जनता समाजवादी पार्टीभित्र देखिएको विवाद चाहिँ के हो? एउटा पक्ष चाहिँ विपक्षी गठबन्धनसँग मिलेर सरकार बनाउन लागि परेको छ भने अर्को पक्ष चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा सहभागी हुने तयारीमा छ।
अब यो मूल विवाद त के हो भन्दाखेरि त्यो स्पष्टै छ कि नेपाली जनताले लामो सङ्घर्ष, त्याग र बलिदानबाट, खास गरिकन मधेसमा त्यत्रो बलिदान भयो, जनयुद्ध भए को प्रतिफल अहिले के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, मौलिक हक जस्ता महत्त्वपूर्ण उपलब्धिहरू हुन्छन्। यसलाई संस्थागत गर्ने र अगाडि बढाउने र परिवर्तनलाई अगाडि बढ्दै लैजाने एउटा क्रान्तिकारी पक्ष, अग्रगमनकारी पक्ष हो। र अर्को पक्ष भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने, धर्मनिरपेक्षतालाई समाप्त पार्ने, समावेशितालाई समाप्त पार्ने र अन्ततः यो संविधानलाई नै समाप्त पारेर मुलुकलाई चाहिँ के छ भन्दाखेरि पछाडि धकेल्ने। यो दुईटा चिन्तन, दुईटा शक्ति र दुईटा सोचको बीचको सङ्घर्ष हो र यही नै मूल विवादका कारणहरू हुन्।
महन्त ठाकुर र राजेन्द्र महतोको समूहले तत्कालै सरकारमा सहभागी हुने तयारी गरिरहेको छ। तपाईँहरू त्यसको विपक्षमा हुनुहुन्छ।
होइन, उहाँहरू पनि विपक्षमै हुनुहुन्थ्यो। यहाँकै मिडियामा एकदम ओली ठग हो, प्रतिगमनकारी हो, असंवैधानिक कार्य गरो भनेर भाषण गर्नुभएको होइन उहाँहरूले। यो मुलुकमा लोकतन्त्रलाई समाप्त पार्छ, मधेस विरोधी शक्ति हो भनेर उहाँहरूले त भर्खरै भाषण गर्दै हिँड्नु भएको हो। र अचानक युटर्न कसरी भयो? अचानक फर्किएर एउटा चाहिँ आन्दोलन, एउटा सङ्घर्षबाट फर्केर ओलीको क्याम्पमा कसरी जानुभयो उहाँहरू? यो नै एउटा रहस्यमय विषय छ नि त।
जस्तै यहाँले भन्नुभयो कि सोच अलग भयो, बाटो अलग भयो, तर पार्टी त एउटै छ नि।
त्यो होइन, त्यो पार्टी त एउटैमा, पार्टी चाहिँ के छ भने सोच अलग अलग छन्, बाटा अलग अलग छन्, यात्रा अलग अलग हिँडिसके। हाम्रो पार्टी समाजवादी, जनता समाजवादी पार्टी रेभोल्युसनरी पार्टी हो, सोसलिस्ट पार्टी हो। यो सोसलिस्ट पार्टी भएको हुनाले कहिले पनि यसले प्रतिगमनलाई चाहिँ के छ भने प्रतिक्रान्तिलाई कहिले पनि साथ दिँदैन र चाहिँ के छ भन्दाखेरि लोकतन्त्र विरोधी, संहिता विरोधी शक्तिसँग सती जाँदैन, त्यसका मतियार बन्नै सक्दैन समाजवादीहरू कहीँ पनि दुनियाँमा।
अर्को पक्षले के भनिराखेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारसँग वार्ता सकारात्मक भएको र माग र मुद्दा समेत सम्बोधन भइसकेको अवस्था देखाएको छ।
अब हेर्नुहोस्, यो त जाली कुरा हेर्नुहोस्। के अरे नागरिकता समस्याको लागि त मैले लडेको, मधेस आन्दोलनको दौरानमा यही हातले सम्झौता गरेर एकपटक 22 लाख र अर्को पटक 9 लाखलाई नागरिकता दिएको, 31 लाखलाई नागरिकता दिएको। त्यो पनि नागरिकता समस्या अझै बाँकी थियो र त्यसका लडाइँ सधैँ लडिरहेको छ। र अहिले यसले मात्र समस्या हल हुँदैन, यही विधेयकलाई संसदबाट पारित गराएर अगाडि जानुपर्ने हाम्रो आवश्यकता थियो, नम्बर 1। दोस्रो कुरा भने ओली नै सरकारमा हुँदा मुद्दा लगाए, झुटा मुद्दाहरू लगाइए हाम्रा साथीहरूमाथि, ती झुटा मुद्दाहरू खारेज गर्नुपर्छ र बन्दी रिहा गर्नुपर्छ, रेशम चौधरीलाई छोड, यो चाहिँ के हो भन्दाखेरि उनलाई थुनेर राख्नुपर्ने कुनै आवश्यकता छैन भनेर त लडाइँ लडेकै हो नि हामीले। तर मधेसका सवाल र देशका सवाल फरक छन्। मधेसको प्रश्न के हो? समान अवसरको प्रश्न छ, समानुपातिक भागीदारीको सवाल छ। मधेसको सवाल भनेको पहिचानको सवाल हो। मधेसी, आदिवासी, जनजाति, खस लगायतका समुदायहरूको चाहिँ के हो त, उनीहरूको पहिचान, उनीहरूको प्रतिनिधित्व, उनीहरूको चाहिँ के छ भन्दाखेरि न्यायको सवालसँग जोडिएका सवाल छन्। केही सवाल हल भए त यी सवालहरूलाई समाप्त पार्नका लागि एक दुईटा यसो खुद्रे कुरा देखाइदिएर चाहिँ के हो भन्दाखेरि ओलीले ब्ल्याकमेलिङ गर्न खोजे हो पार्टीसँग, पार्टीका नेताहरूसँग।
यहाँहरूले 8 बुँदामा सम्झौता गर्नुभयो र अहिलेको सरकारको विपक्षमा उभिने एउटा निर्णय पनि गर्नुभयो, तर त्यो निर्णय चाहिँ 24 घन्टा पनि टिक्न सकेन।
अब पार्टीलाई एकीकृत राख्न जुन दुई अध्यक्ष बीचमा सहमति भएर जुन विज्ञप्ति जारी भयो त्यो आधार थियो। त्यो विज्ञप्ति जारी हुने बित्तिकै एकै घन्टापछि, कहाँ 24 घन्टा हुन्छ, एकै घन्टापछि त्यसको विपरीत जान थाल्नु हो। विपरीत कार्यहरू भयो, त्यो भएको भइछ अहिलेसम्म। त्यस कारणले चाहिँ के हो भने कि राजनीतिमा मान्छेको अडान, उसको सिद्धान्तप्रतिको निष्ठा, जनताप्रतिको दायित्व नै नभइसकेपछि होइन, कताबाट हावा बढ्छ, कताबाट इसारा आउँछ र त्यतैतिर दौड्न थालिसकेपछि चाहिँ के हो त भन्दाखेरि कुनै पनि विश्वास रहँदैन, कुनै पनि आस्था रहँदैन, कुनै पनि राजनीतिक चरित्र राजनीतिक चरित्रको रूपमा रहँदैन। त्यो सबै बदलिएर कहाँ जान्छ भन्दाखेरि अवसरवादी गैर राजनीतिक चरित्रमा रूपान्तरित हुन्छन्। त्यो देखियो, एकै घन्टापछि देखियो।
यहाँले इसाराको कुरा भन्नुभयो, त्यस्तो कुनै इसाराहरू चाहिँ प्राप्त भएको छ कि?
अब मलाई लाग्छ के छ भन्दाखेरि उहाँहरू तपाईँको चाहिँ के छ भने हामीहरूको साथसाथै एउटा परिवर्तनको बाटोमा हिँडिराख्नु भएको थियो। अचानक त्यो बाटोबाट भागेर प्रतिगमनको बाटोमा जानुभयो। अचानक उहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी शक्तिको साँठगाँठमा जानुभयो। मधेसकै कुरा गर्ने हो, नेपालमा सबभन्दा बढी मधेसी विरोधी भूमिका खेलेका नेतृत्वको पछि पछि लाग्न जानुभयो। यो के गरी कसरी भयो? मलाई त अचम्म लाग्छ, एकै रातमा कसरी यसरी भयो? बाटाबाटै भाग्नु उहाँहरू त कसरी भाग्नुभयो ओलीको क्याम्पतिर? यो आश्चर्यको विषय छ र यो त्यत्तिकै भएको होला भन्ने त कसैले पत्याउनेवाला छैन।
तपाईँको समूहले उहाँहरूलाई स्पष्टीकरण सोधिसकेको छ र उहाँहरूले पनि तपाईँहरूलाई स्पष्टीकरण सोधिसकेको अवस्था छ। यस्तो अवस्थाबाट तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हाम्रो समूहले होइन, केन्द्रीय कार्यकारिणीको अत्याधिक बहुमतले निर्णय गरेर उहाँहरूको काम, उहाँहरूको बोलाइ, उहाँहरूको गराइ, उहाँहरूको व्यवहार पार्टीको हित विपरीत भयो, पार्टीका आचार संहिताको उल्लङ्घन भयो भनेर ठहर गरेर चाहिँ के हो त भन्दाखेरि पार्टीले सोधेको हो। उहाँहरूले चाहिँ के छ भन्दाखेरि मनगढन्ते ढङ्गले हावादारी तालले लगिराख्नु भएको छ।
राजेन्द्र महतोलाई संसदीय दलको नेता चयन गर्ने क्रममा उहाँहरूले संसद सचिवालयमा 19 जना व्यक्तिहरूको अथवा सांसदहरूको हस्ताक्षर प्रस्तुत गर्नुभएको छ। तपाईँहरू भन्नुहुन्छ कि हामीसँग बहुमत छ, उहाँहरू भन्नुहुन्छ हामीसँग बहुमत छ। खास बहुमत चाहिँ कोसँग छ?
अब हेर्नुहोस्, बहुमत अल्पमतको अहिले परीक्षणै हुन बाँकी नै छ। अब हस्ताक्षर गर्ने उता पनि त्यही मान्छे, यता पनि हस्ताक्षर गर्ने तिनै मान्छे छन्, एउटा कुरा। दोस्रो कुरा के हो भने पार्टीको कार्यकारिणीले, केन्द्रीय समितिले संसदीय दलको विधान स्वीकृति गर्नुपर्छ चुनावभन्दा पहिला, केन्द्रीय पार्टीले निर्वाचन समिति बनाउनुपर्छ, अनि घोषणा गर्नुपर्छ उम्मेदवारीका लागि, अनि मतदानका लागि घोषणा गरिन्छ। यी कार्यक्रमहरू पर्छन् निर्वाचनमा। त्यो कार्यक्रमहरू केही पनि निर्वाचन सम्बन्धित कार्य नगरिकन उहाँ चाहिँ एमालेका चाहिँ के छ भन्दाखेरि मान्छेहरूको घेराबन्दीमा को को महेश बस्नेत, केस झासा के के थिए नि त्यहाँ, उहाँहरूको घेराबन्दीमा लगेर भक्तपुरको एउटा कुनाको रिसोर्टमा राखेर अनि चाहिँ के छ भने अनेक प्रकारका चाहिँ लोभ लालच धाक धम्की दिलाएर हस्ताक्षर गरेर कोही दुनियाँमा नेता भएको छ कहीँ संसारमा? यो हो नेता बन्ने तरिका? यो त वास्तवमा भन्यो भने त राजनीतिक चरित्र नै नभएकाहरूले गर्ने काम हो यो। हामीले त्यो स्पष्ट भन्नु किनभने पहिला विधान कार्यकारिणीले स्वीकृत गरोस्, कार्यकारिणीले निर्वाचन समिति बनाओस्, निर्वाचन कार्यतालिका निक्लिन्छ, भोट हाल्ने अधिकार सबैलाई छ। एकछिन मानिस म सांसद हुँ, मलाई भोट हाल्ने अधिकार छ कि छैन? अनि त्यो चाहिँ के छ भने उहाँ हामी चाहिँ के छ भने रिसोर्टमा बस्यौँ, अर्काले चाहिँ के छ भने अर्काको घेराबन्दीमा अब सबैको भोटिङ अधिकार उम्मेदवारी अधिकार हरायो भन्न मिल्छ र? कहीँ दुनियाँमा यस्तो भएको छ? यो कुकर्म हो क्या, यो विनाशकाले विपरीत बुद्धि भन्छ नि, त्यस्तो घडीमा गएर गरिएको कार्य हो।
जसपा त पक्कै पनि अहिलेको स्थितिमा एक ढिक्का छैन। तपाईँहरू विपक्षीसँग मोर्चाबन्दी गरिरहनु भएको छ, अर्को समूह चाहिँ ओली सरकारमा जाने तयारीमा छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूको राजनीतिक भविष्य के हो?
पहिलो कुरा त के हो भन्दाखेरि एउटै पार्टी हुँदाखेरि उहाँहरू समेत बसेर गरेको निर्णयको माइनट यहाँ कार्यालयमा छ। स्पष्ट के लेखे उहाँले हस्ताक्षरहरू माइनटमा, ओली असंवैधानिक प्रतिगमनकारी शक्ति हुन्, यिनको विरुद्धमा सङ्घर्ष गर्ने र यिनलाई प्रतिगमनकारीलाई समाप्त पार्ने, एउटा कुरा। दोस्रो छ के भने सरकारमा भागीदारी नहुने, उहाँहरूले पटक पटक भन्दै पनि आउनुभएको थियो। तर यो पनि एकै रातमा कसरी बदलियो यो स्ट्यान्ड, यो अडान कसरी फेरियो ओलीको पक्षमा गएर, यो पनि आश्चर्यको कुरा हो नि। के हो त भन्दाखेरि प्रतिगमनकारी गठबन्धन बनेको उता भयो। अब जहाँनिर म सुन्दैछु राप्रपा छन् होइन, ओलीका पक्ष ओली छन्, जहाँ चाहिँ के छ भने हाम्रा केही बाटा बिराएका साथीहरू हुनुहुन्छ। यो गठबन्धनै के हो त भन्दाखेरि प्रतिक्रान्तिकारी, प्रतिगमनकारी र गैर लोकतान्त्रिक गठबन्धनमा उहाँहरूलाई गएर पतन भएको देख्दाखेरि कहिलेकाहीँ बडा दुःख लाग्छ राजनीतिमा।
उहाँहरू सरकारमा सहभागी हुनुभयो भने तपाईँहरूले कारवाही गर्नुहुन्छ?
होइन, अब त के छ भन्दाखेरि पार्टीले, सिङ्गो पार्टीले निर्णय नगरिकन कसरी सहभागी हुने? पार्टी सरकारमा सहभागी हुने निर्णय त केन्द्रीय समितिले गर्नुपर्छ। केन्द्रीय समितिको बैठक बोलाउँ र निर्णय गरेर जानुहोस्। ओलीले बोलाएर राति राति 12 बजे कहिले कहाँ धाउनु छ, कहिले कहाँ धाउनु छ, कहिले कहाँ धाउनु छ, यहाँहरू प्रचार गरिराख्नु भएको छ। त्यो 10 ठाउँमा राति 12-12 बजे धाएर सरकारमा जान किन पर्यो र? पार्टीको केन्द्रीय समितिको बैठक बोलाउँ, केन्द्रीय समितिको बहुमतले निर्णय गरेर जानुहोस् न सरकारमा जाने हो भनेदेखि।
उहाँहरू त लगभग सहभागी भइसक्नुभयो।
त्यो गलत हो, तरिका गलत हो उहाँहरू, त्यही गलत कार्य गर्दै हुनुहुन्छ उहाँहरूले।
एउटा पक्ष अब सत्तामा, अर्को सडकतिर हो कि?
होइन, हामी त के छ भन्दाखेरि हेर्नुहोस्, के छ भन्दाखेरि मैले त राजनीति सडकबाटै सुरु गरेको हो। सडक लोकतन्त्रका लागि, सङ्घीयताका लागि, गणतन्त्रका लागि र शोषित पीडित जनता, मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम, खस लगायतका उपेक्षित समुदायहरूको अधिकार जबसम्म स्थापित हुँदैन हामी सडक, सदन, हरेक ठाउँमा हाम्रो सङ्घर्ष जहिले पनि जारी नै रहन्छ। यो त हाम्रो घोषित नीति नै हो।
भनेपछि अब जनता समाजवादी पार्टी एक ढिक्का रहने स्थिति त बनेन नि। अब पार्टी
अब हाम्रो प्रयास जारी छ, अझै पनि बाटो बिराएका साथीहरूलाई चाहिँ बाटोमा फर्काउने प्रयास जारी छ कि प्रतिगमनतर्फ नजाउँ। अब कसैले चाहिँ अब भन्छ भने भित्तैबाट हाम फाल्यो भने के गर्ने? यो भन्छ नि भिरबाट लडेको गोरुलाई काँध थाप्न सकिँदैन, राम भन्ने त राम राम मात्रै हो। त्यो अवस्थामा पुग्यो भने त हाम्रो केही लाग्दैन।
थोरै माग र मुद्दाका सवालमा कुरा गरौँ। यहाँ पनि सरकारमा सहभागी हुने बेलामा मन्त्री परिषदमा एउटा प्रस्ताव लैजाँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले नमानेको कारण देखाएर त्यति बेला सत्ताबाट बाहिरिनु भएको थियो। अहिले उहाँहरूले एउटा संविधान संशोधनका लागि एउटा कार्यदल समेत बनाउनु भएको छ।
योभन्दा हास्यास्पद कुरा के हुन्छ? हामीले सम्झौता गऱ्यौँ, सहकार्य गरौँ, केपी ओलीले सम्झौता तोडे, हामी बाहिरियौँ हामी, किनभने हामी सत्ताको लागि गएका थिएनौँ, हामीले सहमतिमा कार्यान्वयन गराउन गएका थियौँ भन्ने हुन्छ। दोस्रो कुरा, जब संसदै विघटन गरिसके संविधान संशोधन कसले गर्ने? केपी आफैले विश्वास मत प्राप्त गर्न सकिरहेको छैन, अनि 2/3 मत पुर्याएर उनले संविधान संशोधन गरिदिएर हाम्रा यी बाटो बिराएका चाहिँ के छ भन्दा दिशाहीन नेताहरूलाई दिन्छन्, कसले दिन्छ? यो कुरा भने जनताको आँखामा छारो छल्ने कुरा बाहेक केही पनि होइन। ओलीले कुन कुन मुद्दा संविधानमा संशोधन गर्छ मलाई बताउन सक्छन्? के पहिचानको मान्यता दिन सक्छ? के समानुपातिक समावेशीकरणलाई ग्यारेन्टी गर्न सक्छ? के ओलीले अहिलेको राज्यको पुनर्संरचनालाई बदल्न सक्छ? के केपी ओलीले चाहिँ के छ भने शासकीय स्वरूप र निर्वाचन प्रणालीले फेर्न सक्छ? के केपी ओलीले संविधान संशोधन गरेर जुन न्यायिक संरचना छ न्यायालयको त्यो बदल्न सक्छ? न्याय प्रणालीका संरचनाहरू? के प्रदेशहरूलाई प्रादेशिक स्वायत्त र स्वशासनको अधिकार दिन सक्छ? के लैङ्गिक असमानता र विभेदलाई अन्त्य गर्न सक्छ? के दलित र उत्पीडित जात जाति समुदायहरूलाई उनीहरूको जनसङ्ख्याको आधारमा समावेशिताको पहुँचको प्रतित्वको ग्यारेन्टी गर्न सक्छ? कुन चाहिँ मुद्दा ओलीले पुरा गर्न सक्छ? कुनै गर्दैन, गर्न सक्दैन, गर्दै गर्दैन। यसो एकाटा मुद्दा लगाइदिएको थियो, सिडिओले थुनिएको थियो छोडाइदिउँ, उतो गरेर छोडाइदिउँ, यस्ता कार्य त सामान्य कुरा हुन्, त्यो पनि गर भनेर सुरुदेखि नै हामीले पनि भनिआएको हो, त्यसमा कुनै मतभिन्नता छैन हाम्रो, त्यो हुनुपर्छ। तर ओलीले मधेसको समस्या हल गरिदिन्छ भनेर भ्रमित हुनु भएको छ उहाँहरू, वा अरूलाई भ्रमित पार्दै हुनुहुन्छ।
यो सत्ता समीकरणमा जनता समाजवादी पार्टी निर्णायक मानिएको थियो, तर पार्टीभित्रकै मतभेद र फरक मत हुँदाखेरि अहिले चाहिँ देशमा अब चुनावको घोषणा पनि भइसकेको छ। यद्यपि अब यो मुद्दा अदालतमै भएको कारण र विचाराधीन अवस्थामा रहेको कारणले भोलि के हुन्छ भन्न सकिने अवस्था छैन। तर जसपाकै कारणले अथवा जो सत्ता समीकरणको निर्णायक शक्ति थियो उसकै भूमिकाले गर्दा आजको यो स्थिति आयो भनेर कतिपयले विश्लेषण गरेका छन्।
होइन, यसो लोकतन्त्र जब खतरामा पर्छ, जनताले बलिदान दिएर प्राप्त गरेका परिवर्तनहरू जब प्रतिगमनतर्फ धकेलिन थाल्छ, त्यतिखेरको मुख्य कार्यक्षेत्र भनेको प्रतिगमनको विरुद्ध लड्नु नै हो। सत्ताका लागि भन्ने कुरा गौण हुन्छन्। लोकतन्त्र, सङ्घीय गणतन्त्र र मौलिक हक जुन हामीले प्राप्त गरेका छौँ त्यसलाई रक्षा गर्नेका लागि लड्ने बेला हो यो। नत्र भने 17 साल जस्तै घटना भइरहेको छ। यो चाहिँ के छ भन्दाखेरि उही 46 सालमा परिवर्तन आएको, 56 57 जाँदा सिद्धिया जस्तो छ। 7 सालको परिवर्तन 17 सालमा सिद्धिया जस्तो अहिले सिद्ध्याउन खोजेको छ। त्यस कारणले हाम्रो अहिले सरकार बनाउने अथवा सहभागी हुने भन्ने कुरा सेकेन्डरी कुरा हो। मूल कुरा भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउने लोकतन्त्रलाई जोगाउने र प्रतिगमनलाई परास्त गर्ने, प्रतिक्रान्तिलाई रोक्ने र परिवर्तनलाई संस्थागत गर्दै अगाडि बढ्ने आजको ऐतिहासिक दायित्व हो हाम्रो।
अन्तमा एउटा प्रश्न, अब तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? अबको राजनीतिक कार्यदिशा चाहिँ के हो?
हामीले लोकतान्त्रिक शक्तिहरू, परिवर्तनकारी शक्तिहरूको मोर्चा बनाएर प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध जनताका अधिकारका स्थापित गर्नका लागि हामी अगाडि बढ्छौँ। न्यायिक रूपमा पनि अगाडि बढ्छौँ, जस्तो सर्वोच्च अदालत न्यायिक प्रणाली लडाइँ बन्छ, संसदीय बाटो पनि अगाडि बढ्छौँ र त्यसले सम्भव भएन भने हामी सडकको बाटो पनि अगाडि बढ्छौँ, जनसङ्घर्षको बाटोमा हामी अगाडि बढ्छौँ। यसमा कुनै दुविधा छैन हामीमा।